नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रदीप ज्ञवाली। उहाँ नेकपा एमालेका सचिव हुनुहुन्छ, पूर्व मन्त्री, वाकपटुताका धनी, एउटा सम्भावना भएको युवा नेता भन्छु म। समग्रमा नेपालमा पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम यसले गरेको सङ्केत, नेकपा एमालेको मेचीकाली अभियान पश्चात उत्पन्न भएको राजनीतिक परिस्थिति, समग्रमा म आज यही पेरिफेरीमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कता कता मानिस के भन्न थाले भने नेकपा एमाले यति उत्साहका साथ अघि बढिरहेको थियो, मानिसको पनि एउटा आकर्षणको केन्द्रबिन्दु जस्तो नेकपा एमाले अबका दिनमा पहिलो पार्टी बन्नबाट नेकपा एमालेलाई कसैले पनि रोक्न सक्दैन। यस कारणले कि यसले एउटा राष्ट्रिय अडान राखेको छ, मानिसहरू आकर्षित भएका छन् भन्ने यस्तो दृष्टिकोण विश्लेषकहरू गरिरहेका थिए। जब तपाईँहरूले मेचीकाली अभियान प्रारम्भ गर्नुभयो, प्रारम्भ राम्रो, तर सप्तरीमा गएर ठक्कर खानुभयो, अर्थात् यो प्रत्युत्पादक सिद्ध भयो, बहादुरीकै साथ पछि हट गया भनेर भन्छ नि एउटा हिन्दीमा। त नेकपा एमालेको अवस्था त्यस्तो भयो। यसकारण कि तपाईँहरू अब पूर्व क्षेत्र पुरै त्यो भ्याकुम भयो, नेकपा एमाले सालाखाला मधेसबाट बढारियो। यस अर्थमा काङ्ग्रेस कता कता गदगद छ, प्रतिस्पर्धी, मूल प्रतिस्पर्धी माओवादी पनि कता कता ए भन्ने दृष्टिकोण राख्छ भनेर भन्छन्। यो प्रत्युत्पादक भयो भन्ने दृष्टिकोण मानिस राख्न थाले। बताउनुहोस् त, कतै तपाईँहरूको यो कदम, राजनीतिक जुन निर्णय तपाईँहरूले गर्नुभयो, यो नै गलत थियो कि क्या हो?
बिल्कुलै थिएन। र यदि नेकपा एमालेको विरुद्ध लक्षित घटनाबाट कङ्ग्रेस या माओवादी केन्द्र उत्साहित भएको, खुसी भएको भने राजनीतिमा योभन्दा बढी दुर्भाग्यपूर्ण कुरा केही हुँदैन। प्रश्न नेकपा एमालेका विरुद्ध लक्षित भएर राजविराज घटना घटाइयो भन्ने होइन। प्रश्न लोकतन्त्रका विरुद्ध कुन तहसम्म षड्यन्त्रहरू हुँदैछन् भन्ने कुराको त्यो एउटा प्रतिनिधि घटना हो। त्यो लोकतन्त्रको सुन्दर पक्ष असहमतिका बीचमा पनि संवादलाई कायम राख्दै, असहमतिका बीचमा पनि आफ्ना विचारहरू जनताको बीचमा लैजाँदै र जनतालाई नै छनौटको स्वतन्त्रता दिँदै अगाडि बढ्ने हो। यदि राष्ट्रिय राजनीतिमा फरक मतहरू प्रवेश गर्नै नपाउने, फरक मतहरू निषेधित हुने र निषेधका निम्ति हिंसाको, अराजकताको, अपराधको सहारा लिने स्थिति बन्दै गयो र त्यसबाट लोकतन्त्रलाई उत्पन्न भएको खतराप्रति कुनै पनि लोकतान्त्रिक शक्तिलाई चिन्ता छैन भने त्योभन्दा बढी दुर्भाग्यपूर्ण कुरा केही हुँदैन। म एउटै मात्रै दृष्टान्त यहाँलाई दिन्छु। जति बेला जर्मनीमा हिटलरको एउटा आतङ्क चलिरहेको थियो, त्यति बेला एकजना पादरीले लेखेको एउटा कविता बहुचर्चित छ। त्यसको सार के छ भने उनीहरू सबै कैदखानामा चाहिँ बन्द थिए। उनी भन्छन्, सुरुमा उनीहरू कम्युनिस्टहरूलाई लिन आए, म केही बोलिनँ किनभने म कम्युनिस्ट थिइनँ। केही समयपछि उनीहरू यहुदीलाई लिन आए, त्यति बेला पनि म बोलिनँ किनभने म यहुदी पनि थिइनँ। त्यस पछाडि उनीहरू ट्रेड युनियनिस्टहरूलाई लिन आए, त्यति बेला पनि म मौन रहेँ, मलाई ट्रेड युनियनसँग सरोकार थिएन। तर जति बेला उनीहरू मलाई लिन आए, कोठा रित्तो थियो, मेरो निम्ति बोलिदिने कोही थिएन। आज त्रासको वातावरणमा एउटा राष्ट्रिय राजनीतिक पार्टीलाई शान्तिपूर्ण ढङ्गले भेला गर्न पाउने अधिकारलाई मा गरिएको यो निषेधप्रति कोही खुसी हुन्छ भने मलाई लाग्छ लोकतन्त्र निकै ठुलो सङ्कटमा छ। त्यहाँबाट होइन जसले चाहिँ हिंसाको सहारा लिएका छन्, त्यहाँबाट जसले हिंसालाई एपिज, त्यसलाई तुष्टिकरण गर्ने, त्यसलाई चाहिँ पुलपुल्याउने कामहरू गरिरहेका छन्। मलाई अब एउटा पत्रकारको हैसियतले, एउटा जिम्मेवार एउटा सञ्चारकर्मीको हैसियतले तपाईँले यो प्रश्न गरिरहँदा तपाईँसँग केही आधार भएर नै गर्नुभएको होला भन्ने मलाई लाग्छ, शङ्काको सुविधा म दिन्छु। तर मलाई अहिले पनि कङ्ग्रेस या माओवादी त्यति साह्रो अविवेकी बनिसकेका छैनन् होला भन्ने लाग्छ। जहाँसम्म नेकपा एमालेको जोड घटाउको कुरा हो, यो घटनाको मूल्याङ्कन गर्ने बेला भएको छैन।
तर नेकपा एमाले के कुरामा दृढ छ भने हामी जस्तासुकै प्रतिकूलताका बीचमा पनि हाम्रा विचार लिएर जनताको बीचमा जान्छौँ। त्यसको निम्ति मूल्यहरू चुकाउनु पर्ला। हिजो यही अवस्था थियो नि त। माओवादी भन्थ्यो मुलुक कित्ता काट भएको छ, तपाईँ ज्ञानेन्द्रको कित्तामा लाग्ने कि हाम्रो कित्तामा लाग्ने? दुईटा बन्दुक छन्, एउटा बन्दुकको कित्ता रोज्नुहोस्। हामीले बन्दुकको कित्ता रोजेनौँ, हामीले शान्तिको कित्ता रोज्यौँ। र अङ्ग्रेजीमा भन्छ नि, at the end of the day अन्ततोगत्वा शान्तिको जित भयो। यो अराजकता तलमाथि यो सफल हुने छैन। त्यस भएको हुनाले अहिले एमाले आफ्नो कार्यक्रमको स्वरूप परिवर्तन गरेको छ। तर यसको तात्पर्य यहाँले भन्नुभयो जस्तो मधेसबाट बढारिने, मधेसमा नजाने भन्ने त प्रश्नै होइन। आखिर यो सम्पूर्ण कार्यक्रम तराईका बाह्य जिल्लामा केन्द्रित छ। चारवटा जिल्ला हामीले सम्पन्न गरेका छौँ। भोलिदेखि मकवानपुरबाट हामी अगाडि जान्छौँ, किनभने पूर्व निर्धारित तालिका छ। मान्छेलाई महिनौ अगाडिदेखि हामी जस्तो फागुन 30 गते बुटवल जाउँ भनेर प्रचार गरिरहेका छौँ। फेरि फागुन चैत 2 गते बुटवल जाउँ भन्नको निम्ति फेरि घर घर पुग्न हामीलाई समय कम हुने भयो। त्यसबाट अगाडिको पूर्व निर्धारित कार्यतालिका यथावत राखेर त्यहाँ छुटेका जुन 7वटा जिल्लाहरू छन् तराई मधेसका, सिराहादेखि लिएर पर्सासम्म हामी अर्को उपयुक्त समयमा कार्यक्रम गर्छौँ।
त्यो दुर्घटना भन्छु म, त्यो कसरी घट्यो त? यसो हामीले हेर्दा माथि काठमाडौँबाट हेर्दा फिल्डको अवस्था कस्तो देखिन्थ्यो भने सुरक्षा संयन्त्र तपाईँहरूको मार्चलाई सहयोगीको भूमिका निर्वाह गरिरहेको थियो। त्यहाँ देखिएको हामीले यसो देख्दाखेरि मधेसी मोर्चाको उपस्थिति असाध्यै कमजोर मधेसमा यसकारण छ भनेर मान्नुपर्छ कि उनीहरूमा त्यो चुनावको प्रतिबिम्ब, उनीहरू पराजित मानिसहरूकै त्यो उपस्थिति, मधेसी मोर्चामा सामेल मानिसहरू बडा कमजोर अवस्थाका मानिसहरू। तर यत्रो सशक्त पार्टी नेकपा एमाले जहाँ त्यो सुरक्षा संयन्त्रले तपाईँहरूमाथि आक्रमण गरेको छैन, परिस्थिति यस्तो भएको छ कि त्यहाँ काहीँ न काहीँ तपाईँहरूलाई उभिन अथवा गतिविधि गर्नलाई निषेधको काम त मधेसी मोर्चाका तर्फबाट भएको देखिन्छ कि। त यसमा के छ त? त्यहाँ अरू कुनै तागतको पनि इन्भल्भमेन्ट देखिएको हो कि अथवा के हो त त्यो?
एकदमै गम्भीर र आजको निम्ति सबैभन्दा महत्त्वपूर्ण प्रश्न नै यही हो जस्तो मलाई लाग्छ। तराईको सन्दर्भमा मैले अस्तिदेखि भन्दै आएको छु, दुईटा स्थितिबाट हामी असाध्यै चिन्तित छौँ। एउटा, मोर्चाको नाउँमा निषेधको एउटा राजनीतिलाई, एउटा वातावरणलाई स्थापित गर्ने प्रयत्न हुँदैछ, एक खालको तालिबानी शैली। मैले भने जस्तो भयो भने ठिक छ, मैले भनेको नमान्नेहरूलाई म सफाया गर्छु, म सिद्ध्याउँछु, म प्रश्न दिन्न। एक। र दोस्रो, तराई मधेसमा कुन चाहिँ राजनीति हो र कहाँनिर गएर त्यो राजनीति र अपराधको सीमारेखा मेटिन्छ, कुन चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, मार्क गर्नुहोस् है, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कार्यकर्ताहरूको राजनीतिक गतिविधि हो र कहाँनिर गएर त्यो अपराधमा डाइभर्ट हुन्छ, कुन चाहिँ कार्यकर्ता सीके राउतको हो, कुन चाहिँ कार्यकर्ता जयकृष्ण गोहितको हो र कुन चाहिँ कार्यकर्ता मोर्चाको हो भन्ने सीमारेखा मेटिँदै गरेको। यी दुईटा कुरा असाध्यै चिन्ता गर्न लायक विषय हुन् र यो चिन्ता नेकपा एमालेको मात्रै होइन, समग्र राष्ट्रको चिन्ता हुनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म त्यस दिन के भएको भन्ने कुरा हो, एउटा I witness, त्यो समग्र घटनाक्रमको चाहिँ प्रत्यक्षदर्शी साक्षीको हैसियतले यो घटनाको तयारी त उहाँहरूको धेरै अगाडिदेखि थियो। जति बेला नेकपा एमाले मेची महाकाली अभियान सुरु गर्ने कुरा गर्यो, म त्यसमा थप कुरा गरौँ। केही मान्छेहरू भन्छन् एमाले मेची महाकाली अभियानमा नगएको भए घटना घट्दैन थियो कि, तर मेची महाकालीभन्दा अगाडि नै त्यस्ता धेरै घटनाहरू, अस्ति हाम्रो पूर्व प्रधानमन्त्री पार्टीका वरिष्ठ नेता माधव नेपाल रौतहट जानुहुँदा त्यही ढङ्गको घटना घटाउन खोजिएको थियो। सुरक्षाकर्मीले ब्लक गर्यो, त्यसले गर्दा उनीहरू बाहिर सुरक्षाकर्मीहरूसँग भिडे, यता हाम्रो कार्यक्रम निर्बाध ढङ्गले सम्पन्न भयो। अरू कतिपय ठाउँमा पनि त्यो ढङ्गले हामीलाई चाहिँ अवरोध गर्ने प्रयत्नहरू योभन्दा अगाडि पनि भएका हुन्। त्यसो भएर एमाले पहिलो कुरा प्रस्थापना नै केबाट सुरु गरौँ भने एमाले मेची महाकाली अभियान सुरु गरेको हुनाले वातावरण बिग्रियो, यो तथाकथित केही विश्लेषकहरू छन् नि, यो एकदम बेकारको कुरा हो। धेरै अगाडिदेखि एउटा वातावरण बनाइँदै थियो, हावा कस्तो सृजना गर्न खोजिँदै थियो। अर्को गौर हत्याकाण्ड हुन्छ, अर्को कैलाली हत्याकाण्ड हुन्छ। देशमा राज्यविहीनताको र दण्डहीनता संस्थागत हुँदै गरेकाको परिणाम मान्छेलाई गौर जस्ता घटनाप्रति गौरवबोध हुने, कैलाली जस्ता जघन्य घटनाहरूप्रति गौरवबोध हुने, त्यो घटना दोहोऱ्याउँछौँ भनेर खुलेआम मान्छेहरू हिँड्ने, राज्यले केही गर्न नसक्ने यो अवस्था एउटा यो ढङ्गको वातावरण बनाइदिएको थियो। सुरक्षाकर्मीहरूलाई धन्यवाद छ, उहाँहरूले साँच्चै नै पर्फेक्टली नै ड्युटी पुरा गर्नुभएको हो। योजना थियो कोशी ब्यारेजमा हजारौँ मान्छेहरूलाई सुताइदिने र त्यो चाहिँ बाधा पन्छाउने क्रममा त्यहीँ हिंसा होस्, भारदहमा ब्लक गर्ने त्यही हिंसा होस्, अर्थात् जबरजस्त हिंसातिर लैजानको निम्ति त्यो प्रयत्न भएको थियो। त्यसका निम्ति एमालेका कार्यकर्ताहरू, प्रचार प्रसारमा हिँडेका कार्यकर्ताहरूलाई कालो मुसो दल्ने, कुटपिट गर्ने, धम्क्याउने, लाठी जुलुसहरू गर्ने, भालाहरू प्रदर्शन गर्ने, यो अगाडिदेखि नै त्यो ढङ्गको वातावरण बन्दै आएको थियो। र त्यस्तै नै चाहिँ जब हामी शान्तिपूर्ण, हामीले सम्भाव्य भिडन्तलाई रोक्न, सम्भाव्य मुठभेडलाई, किन हामी मुठभेड गर्न गएका थिएनौँ, हामी त शान्तिपूर्ण ढङ्गले जनतालाई आफ्नो कुरा भन्न गएका थियौँ र यो पनि भन्दै आएका थियौँ हामीले। र आज पनि यहाँको यो लोकप्रिय प्रतिष्ठित कार्यक्रम मार्फत भन्न चाहन्छु, हामी हाम्रो कुरा राख्छौँ। नेकपा एमाले लिएका मधेस सम्बन्धी पोलिसीहरू त्रुटिपूर्ण छन् भन्ने त्यहाँका मधेसी जनतालाई लाग्छ भने दुईटा हिसाबले मोर्चाले जवाफ दिए हुन्छ। एउटा, हाम्रोभन्दा ठुलो सभा गरेर त्यहाँ हामीले राजविराजको सभामा भन्यौँ, हाम्रो बारेमा भ्रम नपाल्नुहोस्, हामीले त राजविराजमा जस्ता जिल्ला सदरमुकामहरूमा 50-50 करोड रुपियाँ छुट्यायौँ, राजमार्गबाट चाहिँ जिल्ला सदरमुकाम जोड्ने बाटोलाई 4 लेनको हाइवेको रूपमा स्थापित गर्ने गरी बजेट छुट्यायौँ। 19 वर्षदेखि अलपत्र रहेको हुलाकी राजमार्गलाई यही वर्ष एक पार्ट कम्प्लिट गर्ने गरी 4 अरब 60 करोड रुपियाँ हामीले छुट्यायौँ। तराईमा भूमिहीन छन्, सुकुम्बासीहरू छन्, 20,000 घर यो वर्ष गराएर निःशुल्क उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम गऱ्यौँ। ठिक छ, ती कार्यक्रम एमाले गरेको गलत हो भने उहाँहरूले अर्को कार्यक्रम आयोजना गरेर एमाले भने यी कुराहरू गलत हुन् भन्न सक्नुहुन्थेन कि त त्यो भन्नु पर्यो कि चाहिँ मतदानबाट साँच्चै नै उहाँहरूलाई चाहिँ एकदम लागेको छ कि नेकपा एमाले अलोकप्रिय छ भन्ने हो भनेदेखि मतदानबाट गरेको फैसला स्वीकार्य छ, यही हामी भन्न गएका थियौँ। तर त्यो कुरा भन्न नदिनको निम्ति त्यहाँ जबरजस्त एउटा अवरोधहरू सृजना गरियो। अब कस्तो देखिन्छ स्थिति भने पहिला हाम्रो कार्यक्रम स्थल नजिकै बम बिछ्याइयो, शक्तिशाली बम, धन्य छ नेपाली सेनाको बम डिस्पोजल टोली, उसले त्यो बम निष्क्रिय नपारेको भएदेखि के के हुन्थ्यो आज तपाईँ र म यहाँ कुरा गर्न पाउँथ्यो कि पाउँदैन थियो म भन्न सक्दैनँ। त्यो पन्छायो, हामी गयौँ। त्यो सम्भाव्य उसलाई चाहिँ कन्फ्रन्टेसनलाई रोक्नको निम्ति हामीले पूर्वनिर्धारित ठाउँ बदल्यौँ, राजविराज स्थित रङ्गशालामा गर्ने कार्यक्रम थियो। तर सुरक्षा निकाय प्रशासनले पनि आग्रह गर्यो, ती उहाँहरूले कार्यक्रम जुदाउन थाल्नुभयो। उहाँहरूले तपाईँहरू एक पाइला पछाडि हट्दिनु राम्रो भनेपछि ठिक छ, हामी 3 किलोमिटर माथि आयौँ, होइन, औद्योगिक क्षेत्रमा आयौँ,
निर्धारित ठाउँमा नगरेर अन्यत्र
हामी अन्यत्र गऱ्यौँ, रुट चेन्ज गऱ्यौँ। हामी हनुमान नगरबाट सिधै राजविराज आउन सक्थ्यौँ, धेरै छोटो बाटो पर्थ्यो। तर त्यसो गर्दाखेरि पनि अब अनावश्यक नै विवाद गर्ने भनेर हामी हाइवे आएर धेरै घुमाउरो बाटो रूपनीबाट भित्र छिर्यौँ। अर्थात् एमाले हर सम्भव आफ्ना कुराहरूलाई शान्तिपूर्ण ढङ्गले लैजाने कोसिस गर्यो। हामीले कुरा कार्यक्रम सकेर हामी बाहिर निस्किन खोज्दाखेरि भिडन्त भयो। तात्पर्य के थियो भन्दाखेरि उहाँहरू जति बेला अब सकेसम्म उनीहरू पर्खाल नाघेर पनि भित्र आउन चाहन्थे, सुरक्षाकर्मीले रोक्यो। त्यस पछाडि दक्षिणतिरबाट, त्यो कम्पाउन्डको दक्षिणतिर एकदमै ठुलो भिड उत्पन्न भयो। सुरक्षाकर्मीहरूले पहिले ढकेले, त्यसपछि लाठीचार्ज गरे, त्यसपछि वाटर क्यानन प्रयोग गरे, टियर ग्यास प्रयोग गरे, रबर बुलेटहरू प्रयोग गरे र अन्तमा दुर्भाग्यपूर्ण घटना घट्यो, जसबाट चाहिँ त्यही मान्छेहरू हताहती हुने स्थिति सृजना भयो, गोली चलाउनु पर्ने स्थिति सृजना भयो। त्यो नभएको भए नेकपा एमालेको सिङ्गो नेतृत्वलाई चाहिँ आक्रमण गर्ने शीर्ष नेतृत्व लक्षित ती कार्यक्रमहरू थिए। त्यस कारणले गर्दाखेरि यो दुईटा कुराको परिणाम हो सप्तरी घटना। एक, राज्यविहीनताको अवस्था। हामीले पटक पटक प्रधानमन्त्रीजीलाई, पटक पटक गृहमन्त्रीजीलाई, पटक पटक सुरक्षा निकायहरूलाई हामी यो कार्यक्रम यसरी गर्दैछौँ, हामीले यस्ता यस्ता चुनौतीहरू देखिरहेका छौँ, तपाईँहरू केयरफुल हुनुहोस्, हामीलाई सुरक्षा चाहियो। हामीलाई दुर्भाग्य के हो भन्दाखेरि मधेसी मोर्चा त संसदीय र राजनीतिक मान्यताको दृष्टिले त सत्तारूढ पार्टी हो नि, प्रधानमन्त्रीलाई भोट हाल्ने पार्टी हो। प्रधानमन्त्रीलाई भोट हाल्ने पार्टीका कार्यकर्ताहरूले प्रतिपक्षको कार्यक्रममाथि चाहिँ आक्रमण गर्नु कस्तो खालको कुरा हो। त्यस कारणले एक राज्यविहीनता, दण्डहीनताको चाहिँ स्थिति तराई मधेसमा विगतदेखि नै जे रह्यो त्यसको परिणाम, र दोस्रो मधेसी मोर्चाको एउटा अधपतन, बिस्तारै लोकतन्त्र र सर्वसत्तावाद, लोकतान्त्रिक एउटा विरोध गर्न पाउने अधिकार र हिंसा र अपराधको बीचमा सीमा मेटिँदै गएको यो एउटा अवस्थाले यो सप्तरी घटना चाहिँ सृजना गरिदियो।
जुन दुःखद र दुर्भाग्यपूर्ण हो।
जनमत मधेसी मोर्चाको पक्षमा देखिँदैनथ्यो, तर यत्रो लोकप्रिय पार्टी नेकपा एमाले जसको मधेसमा त्यस्तो गौरवपूर्ण उपस्थिति छ, मत त्यहाँका जनले कास्ट गरेका छन्, तर सहज ढङ्गले कार्यक्रम गर्न नसक्ने त्यस्तो अवस्थातर्फ उन्मुख भएछ कि। अब बताइदिनुहोस् त के गर्ने? यो जुन परिस्थिति सिर्जना भएको छ, चुनाव नजिकिँदो छ भनेर भनिन्छ, अब प्रचार प्रसारमा पनि जान नसक्ने अवस्थातर्फ उन्मुख देखियो। सुरक्षा संयन्त्रले गरेको गतिविधि सालाखाला यसो हेर्दाखेरि काहीँ न काहीँ उनीहरूको पकड यहाँले भने झैँ त्यो तल्लो तहसम्म सरकारको उपस्थिति तल्लो तहसम्म छैन भन्ने अर्थ लाग्छ। अब समस्या उत्पन्न हुने भयो नि त, किनभने जनमत उनीहरूको पक्षमा छैन, तर सशक्त एउटा प्रतिपक्षीलाई पनि त्यहाँ जान व्यवधान खडा हुने अवस्था बनाउन सक्ने उनीहरूको काहीँ न काहीँ जुन रूपको भए पनि जुन ढङ्गले भए पनि त्यो खालको तागत देखियो। यो अब एउटा के हुने बताउनुहोस् त।
अब सरकारको अग्नि परीक्षाको दिन सुरु हो। सरकार के गर्छ हामी त्यो कुरा प्रतीक्षा गरिरहेका छौँ। यो स्थितिलाई अन्त्य गर्ने दायित्व सरकारको हो, किनभने संविधान प्रदत्त अधिकार हो। कुनै पनि पार्टीले, कुनै पनि समूहले, कुनै पनि व्यक्तिले निर्बाध ढङ्गले मुलुकका जुनसुकै भागमा पनि आवागमन गर्न पाउने, आफ्ना विचारहरू राख्न पाउने, शान्तिपूर्ण ढङ्गले भेला हुन पाउने, सभा सङ्गठन गर्न पाउने, विरोध गर्न पाउने, यो लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यता र हाम्रो संविधानले सुनिश्चित गरेको अधिकारको कार्यान्वयन गर्न सरकारले त्यो वातावरण बनाउँछ कि बनाउँदैन? समस्या सरकारमा छ। सरकार किन यो स्थिति सृजना भयो भन्दाखेरि महिनौ अगाडिदेखि नै मधेसी मोर्चाले त्यो ढङ्गको उत्तेजक अभिव्यक्ति दिइरहँदाखेरि पनि प्रधानमन्त्री अरूले बोलाएर खबरदारै तपाईँहरूले त्यसो गर्नु पाउनुहुन्न, एमाले आफ्नो कार्यक्रम राख्न पाउँछ, अरू पार्टीहरूले पनि आफ्ना कार्यक्रमहरू राख्न पाउँछन्। त्यस्तो भयो भने सरकार कडाइका साथ प्रस्तुत हुनुपर्नेछ। ठिक छ, शान्तिपूर्ण ढङ्गले विरोध गर्नुहोस्, हाम्रो कुनै आपत्ति हुँदैन, तर कुनै पनि पार्टीलाई तपाईँहरूले निषेध गर्न पाउनुहुन्न भन्नुपर्ने थिएन। बरु बेला मौकामा गृहमन्त्रीका विवादास्पद अभिव्यक्तिहरू आए, तपाईँहरू के हेरेर बसिरहनु भएको छ, एमाले निर्वाह कार्यक्रम गरिरहेछ, तपाईँहरूले चाहिँ खुरुखुरु कार्यक्रम हुन दिने भनेर उहाँले लाहानमा भन्नुभयो भन्ने कुराहरू बाहिर आए। 3-4 दिन, 5 दिन, एक हप्तासम्म पनि कहीँ कतैबाट खण्डन नभएपछि त्यो त यथार्थ रहेछ भन्ने कुरा पुष्टि भयो। किन यति संवेदनशील कुरा यदि उहाँले नबोले भयो भनेदेखि त गृह मन्त्रालयले खण्डन गर्नु पर्थ्यो नि त, गृहमन्त्रीले त्यसो नबोल्नु भएको भनेर कहीँ न कहीँ त्यस्तो देखियो। र अघि तपाईँले एउटा सङ्केत गर्नुभयो नि, यो घटनाबाट कतिपय पार्टीहरू उत्साहित छन् भने जस्तो, कतै त्यो कुरा मोर्चाको काँधमा बन्दुक राखेर एउटा अस्वस्थ राजनीतिमा चाहिँ सत्ताका कतिपय पार्टीहरू पनि भएको देखियो, कतिपय लोकल तहका कार्यकर्ताहरू त्यो अभियानमा संलग्न भएको देखियो। त्यस कारणले अबको दायित्व सरकारको हो, शान्ति सुरक्षाको प्रत्याभूति गर्ने। अस्ति भन्नुभएको छ प्रधानमन्त्रीले राष्ट्रवासीका नाममा सम्बोधन गर्ने क्रममा, म एक एक मतपत्रको रक्षा गर्छु र विखण्डनका फडाहरूलाई चाहिँ म कुल्चेरै छाड्छु भन्नुभएको छ। टेलिभिजनका स्क्रिन अगाडि उभिएर माइक्रोफोनमा मात्रै गर्जिनु भयो कि साँच्चै नै उहाँले केही गरेर देखाउने हो? हाम्रो अरू केही कुरा छैन। मधेसी मोर्चासँग हाम्रो कुनै प्रतिस्पर्धा पनि होइन। दुनियाँलाई थाहा छ प्रतिस्पर्धा नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा हो। मधेसी मोर्चा त यो समग्र प्रतिस्पर्धामा त कहीँ पनि छैन, तर उसले हिंसाको सहारा लियो, उसले अपराधको सहारा लियो। सबभन्दा डरलाग्दो कुरा त्यो हो। हिजो लोकतन्त्रमा हामीसँग सँगै उभिएका साथीहरू म झलझली सम्झिरहेको छु, मधेसी मोर्चाका कतिपय नेताहरूसँग हामी लोकतन्त्रमा सँगसँगै थियौँ, तर आज उहाँहरूले हिंसा र चाहिँ लोकतन्त्रलाई जसरी छ्यासमिस पारिरहनु भएको छ र एमाले विरुद्धको जुन घृणाको राजनीति गर्दै मुलुकलाई जतातिर लग्न खोज्दै हुनुहुन्छ, जस्ता शक्तिहरूको सहारा लिन खोज्दै हुनुहुन्छ, उहाँको काँध कसैको निम्ति प्रयोग भइरहेछ या उहाँले कसैको काँधमा राखेर पड्काइरहनु भएको छ, त्यो बेग्लै कुरा होला, समयक्रमले होला। यो दुर्भाग्यपूर्ण कुरा हो। हेर्नुपर्ने त सरकारले हो, सरकार लाचार देखियो। त्यही भएर नै हिजो हामीले अध्यक्षकै नेतृत्वमा एउटा उच्चस्तरीय डेलिगेसन गएर सरकारलाई गम्भीर रूपले ध्यान आकर्षण गराएका छौँ, प्रधानमन्त्रीलाई भनेका छौँ।
प्रधानमन्त्रीलाई भेट्नुभयो त प्रधानमन्त्रीको भनाइ के थियो त्यसो भए?
अनि प्रधानमन्त्रीको भनाइ त्यो घटनाप्रति हामी दुखी छौँ, निर्बाध ढङ्गले हरेक राजनीतिक दलहरूले आफ्ना कार्यक्रमहरू गर्न पाउनुपर्छ, हामी त्यो चाहिँ सुरक्षाको प्रत्याभूति दिन्छौँ, त्यो घटनाको म छानबिन गर्छु भन्नु चाहिँ भएको छ। तर अब एकदमै आश्वस्त हुन सक्ने कि नसक्ने भन्ने प्रश्नहरू छन्। तर फेरि एउटा कुरा उत्तिकै सत्य हो, मैले अघिदेखि नै तपाईँलाई भन्दैछु, त्रासदेखि डराएर धम्कीदेखि डराएर हामीले शान्तिपूर्ण गतिविधि गर्न छोड्दाको दिन त देश त सिद्धियो त। त्यस कारणले जोखिम मोलेर पनि हामी भिड्न जाने होइन, हामी मुकाबिला गर्न जाने होइन, हामी त आफ्ना कुरा भन्न जाने हो। हामीले त्यो कुरा नभन्ने हो भने कोही पनि बोल्दैन। हाम्रो देशमा कस्तो छ भन्दाखेरि खालि एउटा तुष्टिकरणको राजनीति, खालि चाहिँ के भन्दा घामछाया घामछाया कुरा गर्ने, सन्ध्याकालीन कुराहरू गर्ने, गलतलाई गलत भन्न नसक्ने, सहीलाई सही भन्न नसक्ने, यो स्थितिलाई अन्त्य गर्नुपर्छ र गलतलाई गलत भन्नुपर्छ। ठिक छ, उहाँहरूले पनि हामीलाई गलत भन्न पाउनुहुन्छ, तर हिंसा प्रयोग गर्न पाइँदैन।
मधेसी मोर्चाले नि राजनीतिक रूपले बारम्बार के भनिरहेछ भने जबसम्म यो संविधान संशोधन हुँदैन तबसम्म हामी कुनै पनि चुनाव मान्दैनौँ, प्रतिवाद गर्छौँ, स्वीकार्दैनौँ पनि। यो तिनैवटा कुरा उहाँहरूले भन्नुभएको छ। यो तपाईँहरूले जुन बेला यो मेचीकाली अभियान प्रारम्भ गर्नुभयो नि, कता कता यसले केपी ओलीको र समग्रमा नेकपा एमालेको नेतृत्व तहको, निर्णायक नेतृत्व तहको यो कद घटेको जस्तो त लागेको छैन। किनभने हिजोका दिनमा जुन खालको आकर्षण नेकपा एमालेमा थियो, ताली त बजाइरहेछन् अपोजिसन जो प्रतिस्पर्धी तागत छ, यो स्थितिलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, हामीले व्यक्तिगत लाभाहानीको हिसाबले यसलाई पटक्कै हेरेका छैनौँ। एमालेको कद बढ्छ या घट्छ त्यो कुरासँग पनि हामीलाई धेरै सरोकार छैन। मेरो सरोकार, हाम्रा सरोकार तिन चारवटा कुराहरू छन् प्रष्ट। अब सप्तरी घटनाभन्दा अगाडिका सरोकारहरू हामीले बारम्बार तपाईँको कार्यक्रम मार्फत भन्दै आएका हौँ। यत्रो वर्ष लडेर हामीले अधिकार प्राप्त गऱ्यौँ, त्यो अधिकारलाई संविधानमा संस्थागत गऱ्यौँ। हाम्रा क्रान्तिका उपलब्धिहरू लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय, समावेशिता लगायतका विषयहरू, सङ्घीयता जस्ता विषयहरू चाहिँ संविधानले संस्थागत गरेको छ। आज त्यही संविधानमा प्वाल पार्ने, त्यो संविधानलाई असफल पार्ने कोसिसहरू हुँदैछन्। हाम्रो अभियानको एउटै सन्देश हो, खबरदार, संविधान असफल पार्न पाइँदैन, निर्वाचन नगराएर मुलुकलाई अनि अन्यलतिर धकेल्दै त्यही धमिलो पानीमा माछा मार्ने खोज्ने तत्त्वहरूलाई लाभ दिन हुँदैन। एक। दोस्रो, हाम्रो सामाजिक सद्भावलाई खलबलाउने प्रयत्न हुँदैछ। 125 जात जाति, 123 भाषाभाषी मिलेर बसेको यो नेपाली समाज, यो बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त समाज, यो त हाम्रो ब्युटी, हाम्रो सौन्दर्य, हाम्रो सम्पदा, हाम्रो पहिचान हो। तर आज पहिचानका नाममा जाति जातिको बिचमा घृणाको बीजारोपण गराउने, समुदाय समुदायको बिचमा घृणाको बीजारोपण गराउने कुराहरू हुँदैछन् र त्यसले हाम्रो राष्ट्रिय एकतालाई दुईतिरबाट कमजोर गर्ने प्रयत्न। भित्र जनता जनता लडाइसकेपछि कतिपय गाडीहरूमा देख्छु, म बाहुन हुँ त्यस कारणले मलाई गर्व छ, म नेपाली हुँ गर्व छैन, बाहुन हुनुमा, तामाङ हुनुमा, मगर हुनुमा गर्व छ, मधेसी हुनुमा गर्व छ, नेपाली हुनुमा गर्व छैन। जुन दिन तपाईँ नेपाली हुनुको गौरव सच्याउनुहुन्छ र आफूलाई बाहुन पहिचानमा, तामाङ पहिचानमा, मगर पहिचानमा जानुहुन्छ, राष्ट्रिय एकता त त्यहीँबाट कमजोर हो। जब राष्ट्रिय एकता कमजोर हुन्छ, बस त्यसपछि देश सिद्धिन्छ। दोस्रो, नेपालले आफ्ना मुद्दाहरूको फैसला आफै गर्दा खबरदार तैँले गर्नु पाउँदैनस्, मसँग नसोधिकन गर्न पाउँदैनस्, होइन भने नाकाबन्दी खान्छस् भने जस्ता यी दुईतिरबाट हाम्रो राष्ट्रिय एकता, राष्ट्रियता र सामाजिक सद्भाव कमजोर हुँदैछ। यो गर्नु हुँदैन, हामी मिलेर बस्ने हो, मिलेर अगाडि बढ्ने हो। दोस्रो सन्देश हामीले यही सन्देश सम्प्रेषण गर्न। र तेस्रो चाहिँ अब राजनीतिक बहस धेरै हो, अब आर्थिक विकास, आर्थिक समृद्धितिर मुलुकलाई डोर्याउँ, यी सन्देश लिएर हामी जान खोजेका हौँ। सप्तरी घटनापछि हाम्रो एउटा नयाँ सन्देश थपिएको छ। लोकतन्त्रमाथि नै प्रहार सुरु भयो। फरक मतलाई निषेध गर्ने र निषेधका निम्ति हिंसाको सहारा लिने जुन खालको प्रवृत्ति प्रदर्शन भयो, नेकपा एमालेको कद बढ्यो घट्यो होइन, लोकतन्त्रकै कद घट्यो हो। त्यो लोकतन्त्रको रक्षाको लागि हामी अगाडि बढेका हौँ। हिसाब गरौँला, आज मैले हेर्दा त नेकपा एमालेप्रतिको आकर्षण अहिले पनि कम भएको छैन, हुने कुरै छैन, निरन्तर बढिरहेको छ। तपाईँले अस्ति राजीव राजघाटभन्दा अगाडिका र भोलिबाट तपाईँले फलो गरिरहनु होला, प्रत्येक कार्यक्रममा सयौँ सय मान्छेहरू पार्टी प्रवेश गर्नेछन्, गरिरहेका छन्। अरू पार्टीहरूसँग आज बिहानै पनि म एउटा पार्टीका जिम्मेवार साथीहरूसँग सम्भाव्य पार्टी एकताको निम्ति कुराकानी गरेर तपाईँको कार्यक्रममा आउनुभन्दा अगाडि नै हामी त्यो ढङ्गले कुराकानी गरिरहेका छौँ। मलाई नेकपा एमालेलाई व्यक्तिगत रूपमा नोक्सान भयो भन्ने लाग्दैन, नोक्सान भएकै रहेछ भने पनि हामी त्यो नोक्सान बिहोर्छौँ, तर देशको लोकतन्त्रले चाहिँ नोक्सान बिहोर्नु हुँदैन।
समय असाध्यै छोटो जस्तो बुझिन्छ, देखिन्छ।
यो परिवर्तन नै कता कता चक्रव्यूहमा फस्न लागे जस्तो त्यस्तो आवाज यसकारण हुन थाल्यो कि वैशाख 31 स्थानीय तहको निर्वाचन भनेर भनिएको छ कि तयारी त्यो ढङ्गको भए जस्तो बुझिँदैन। राजनीतिक यो ढङ्गले यो तिक्रमको, राजनीतिक तिक्रमको शिकार बनेको छ मुलुकको समग्र राजनीतिक अवस्था त्यो छ। अनि 2074 माघ 7 पनि धेरै टाढा छैन। अब बताउनुहोस् त, तीनवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ, त्यो बाध्य बनाएको छ, तर परिस्थिति त्यस्तो छैन। अब यसले तपाईँको बुझाइमा नि यो समग्र विकास भएको घटनाक्रम हेर्दा चुनाव हुन्छ नभए के हुन्छ?
चुनाव हुन्छ र हुनैपर्छ। मैले दुईटा शब्द किन भनेको छु भने हुन्छ यस कारणले कि लाखौँ जनताहरू चुनावको व्यग्र प्रतीक्षामा छन्, 1 करोड 40 लाख मतदाताहरू व्यग्र प्रतीक्षामा छन् र स्थानीय तहको चुनावको अझ बढी व्यग्र प्रतीक्षामा किन छन् भने 19 वर्षदेखि स्थानीय तहको निर्वाचन भएको छैन र यसले कति अप्ठ्यारो पारेको छ मैले विवरण दिनै परेन। लोकतन्त्र तलसम्म संस्थागत हुनु पाएन, लोकतान्त्रिक अभ्यासबाट हुनुपर्ने राजनीतिक नेतृत्वको विकास ठ्याक्कै अवरुद्ध भयो। हामी बेला मौकामा सांसदहरूको क्वालिटीको कुरा गर्छौँ, मन्त्रीहरूको क्वालिटीको कुरा गर्छौँ। स्वाभाविक हो नि त, तपाईँले तलैबाट ग्रुमिङ गरेको भए, एउटा गाविस गाउँपालिका राम्रोसँग ह्यान्डल गर्न सक्ने नेतृत्व विकास गरेको भए त्यो नेतृत्वपछि जिल्ला हाँक्थ्यो, त्यो नेतृत्वपछि केन्द्रमा आउँदा एकदम म्याच्योर्ड भएर आउँथ्यो। तल लड्ने ठाउँ छैन। त्यसले गर्दा या त उनीहरू पार्टीभित्र आफ्नै पार्टीभित्र लडिरहेका हुन्छन् यो गुट र त्यो गुट भनेर, या चाहिँ भयभरका मान्छेहरूको ओभरलोड संसदभित्र छ, त्यसले गर्दा क्वालिटीका कुराहरू छन्। यी सबै कुराहरूको निम्ति जनताहरू एकदम व्यग्रता साथ स्थानीय तहको निर्वाचनको पक्षमा छन् र अझ यो निर्वाचनले त 40% महिलाहरूलाई नेतृत्वमा ल्याउँदैछ। ट्रेमेन्डस चेन्ज हो यो। वास्तवमा वैशाख 31 पछाडिको सिनारियो एउटा जेनरल पर्सपेक्टिभबाट हेर्ने भने नेपालको ट्रेमेन्डस एउटा चेन्ज आउनेछ। केही मान्छेहरू त्यो चेन्ज नआओस् भन्ने पक्षमा छन्। जब स्थानीय सरकारहरू 700, अब हामीले बुझेको 719 नै हो आयोगले दिएको, अब बाहिर अखबारी हल्लाको कुरा गर्ने भने 744 छ, ल खैर त्यसमा पनि तपाईँले आँखा चिम्लिनु होला,
जसको संवैधानिक च्यालेन्ज पनि भइसक्यो।
प्रश्न चाहिँ उठिरहेको छ। 744वटा स्थानीय सरकार बन्दा धेरैका जिम्मेदारीहरू सिद्धिनेछन्। मधेसको नाममा गरिने जिम्मेदारीहरू, जाति जनजातिका नाममा गरिने जिम्मेदारीहरू अथवा खसारेका नाममा गरिने जिम्मेदारीहरू, what ever, ती सिद्धिनेछन्। किनभने तल त 22वटा अधिकारको सूची प्रयोग गर्ने गरी 22वटा के अरे 719वटा अथवा 744वटा सरकारहरू चल्नेछन्। तल अधिकार सिधै तल जनतासम्म पुग्नेछ। त्यस कारणले एउटा वस्तुगत परिस्थितिले निर्वाचन हुन्छ र हुनैपर्छ। किन भनिरहेका छौँ भने हामी छौँ नि त, नेकपा एमाले छ, निर्वाचन नभइकन मुलुकलाई कसैले रिक्ततातिर लग्न खोजेको छ र जसो तसो माघ 7 कटाउँ त्यस पछाडि त हाम्रा दिन फिर्छन् भन्ने कसैलाई लागेको छ भने they are making a blunder, they are in huge big confusion and illusion. त्यो हुनेवाला छैन। नेकपा एमाले छ, त्यसलाई त्यो दिशातिर लैजान्छ। हो, सरकारको कुरा गर्नुहुन्छ भने सरकारका नियतमाथि हाम्रो बारम्बार प्रश्न चिन्ह छ। 7 महिना उहाँहरूले व्यर्थमा खेर हाल्नुभयो। नेपालीमा उखान छ नि, दिन उजेली सुती गुमाई रात जुनुली बिस्कुन सुकाई भन्छ नि। दिनको उज्यालोभरि सुतेर मस्त निदाएको छ, रात जुन लगाएपछि चाहिँ बिसुन सुकाउने भने जस्तो अहिलेको सरकारको ताल त्यही भयो। तर पनि अब शङ्काको सुविधा, प्रधानमन्त्रीजीले मिति घोषणा गर्नुभयो, धेरै ढिलो फागुन 9 गते गर्नुभयो के अरे सायद, अनि 17-18तिर कहिले उहाँले चाहिँ राष्ट्रका नाममा सम्बोधन गर्नुभयो र एक एक मतको रक्षा गर्छु भन्नुभयो र हिजो हामीसँग पनि हामीलाई एस्योर्ड गर्ने प्रयत्न गर्नुभयो कि म कुनै हालतमा गर्छु भनेर। उहाँलाई शङ्काको सुविधा छ। र हामीले कतिसम्म भनेका छौँ भने चुनाव गराउन र संविधान कार्यान्वयन गर्न तपाईँलाई कहीँ कतैबाट अप्ठ्यारो पर्यो भने हामीले विगतका तिता मिठाहरू बिर्सेर चुनाव गराउन र संविधान कार्यान्वयन गर्न एमाले तपाईँलाई साथ दिन्छ। त्यो सरकार परिवर्तनको, सरकारको फेरबदलको कुरा होइन, तर उहाँलाई त्यो चुनाव गराउँदा कतैबाट अलिकति ब्याक फोर्स पाइएन, सत्तारूढ आफ्नै घटकले नै कतिपय ठाउँमा चाहिँ अब छिर्के हान्न खोजे, बाहिरबाट त अप्ठ्यारो पार्न खोजिँदैछ भने पनि तपाईँ अगाडि बढ्नुहोस्, एमाले छ भनेर हामीले उहाँलाई एस्योर्ड पनि गरेका छौँ। तर अब एकातिर स्थिति यस्तो छ, अर्कोतिर हेर्ने हो भने काठमाडौँमै सोभिएको चुनावहरू हुन सकिरहेको छैन। एउटा कताको एउटा जमात जान्छ, ताला लगाइदिन्छ अनि अफिस जलाइदिन्छ, पुलिस हेरे हेरै गर्छ। अब यो सोभियो निर्वाचन निर्बाध ढङ्गले गराएको भए एउटा लिटमस पेपरको रूपमा, एउटा टेस्ट केसको रूपमा हो सरकार लोकतन्त्रलाई चाहिँ अपरेट गर्नको निम्ति, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नको निम्ति सक्षम छ भन्ने देखिन्थ्यो। सरकारको योग्यतामाथि प्रश्न त उठ्यो उठ्यो, तर पनि धकेलेर पनि हामी त्यो ठाउँमा पुर्याउँछौँ।
त्यो तपाईँहरूले काहीँ न काहीँ प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई ढाडस दिनुभएको रहेछ र सायद शेरबहादुरजी कता कता शङ्का गर्न ए समीकरणमै परिवर्तन आउन लाग्यो क्या हो। प्रचण्डजी जानुभएको थियो अरे केपी ओलीजी कहाँ, दुई दुई दिन एकदम बृहत डिस्कस भयो, त्यो के भयो भित्र भनेर कता कता शङ्का गर्न थालेको त्यो कारण हो मात्रै हो कि अरू पनि केही गुह्य कुरा छ?
होइन, समस्या कस्तो हो भन्नुहुन्छ भने मलाई व्यक्तिको बारेमा टिप्पणी गर्न असाध्यै दुःख लाग्छ। म त्यस्तो कल्चरको मान्छे पनि होइन, तर आज नेपाली काङ्ग्रेसको नेतृत्व जुन बाटोमा हिँडिरहेछ, खुद काङ्ग्रेसलाई पनि, काङ्ग्रेसका धेरै साथीहरूलाई पनि लज्जाबोध भइरहेको छ जस्तो मलाई लाग्छ। देशका सामु धेरै डरलाग्दा समस्याहरू छन्, मैले अतिरञ्जना गरे होइन। देशको धेरै एक्जिस्टेन्समाथि प्रश्न छ। खुलेआम मास्टर प्लानका कुराहरू आइरहेका छन् भन्दा हाम्रा पुर्खाहरूले जोगाएको देश, देशको अस्तित्वको प्रश्न छ, राष्ट्रिय एकता र अखण्डताको, प्रादेशिक अखण्डताको प्रश्न छ। केही तत्त्व त निस्के नि त, 4 जना होलान्, 10 जना होलान्, 20 जना होलान्, 100 होलान्, 500 होलान्, तर यो देशमा म एउटा भूभागलाई टुक्र्याउँछु र स्वतन्त्र बनाउँछु भन्ने मान्छे खुलेआम निस्के। समुदाय समुदायको बिचमा घृणाका बीजारोपणका कुराहरू आए र हाम्रो त्यो सामाजिक सद्भाव र राष्ट्रिय एकता धरापमा छ, हाम्रो संविधान धरापमा छ। तर केही साथीहरू, यो गणेशमानले एउटा बिम्ब दिनुहुन्थ्यो नि, सर्पको मुखमा पुगेको छ बेहुता, कति बेला निल्ने थाहा छैन, बेहुताको देहुन्न चाहिँ त्यो फट्याङ्ग्रालाई कसरी आफूले निलौँ। नेपाली काङ्ग्रेसका नेतृत्वका केही साथीहरूको त्यो बेहुता, सर्पको मुखमा पुगिसकेको बेहुताले पनि फट्याङ्ग्रा टिपे जस्तो कहिले प्रचण्डले छोड्छन् र अनि मैले सरकारमा जाउँला, कतै चाहिँ प्रचण्डले छेर्के हान्छन् कि भन्ने खालको यो अल्पदृष्टि देख्दा दया लाग्छ। म यहाँको कार्यक्रम मार्फत एस्योर गर्न चाहन्छु, चुनावसम्म बाँडेर खानुहोस्, एक्लै खानुहोस् कि दुईटा मिलेर खानुहोस् कि दुई दुई महिनामा सरकार फेर्नुहोस् कि, एमालेलाई कुनै बाल मतलब छैन। हामीलाई चाहियो चुनाव, हामीलाई चाहियो संविधानको रक्षा। माघ 7 भित्र तपाईँहरूले 3 तहको चुनाव गराउनुहोस्। अरू बेला हुन्थ्यो भने चुनावी सरकारमा भाग खोज्ने दौडादौड हुन्थ्यो, अहिले बाबुरामजी खोज्दै हुनुहुन्छ नि, नेकपा एमालेलाई केही मतलब छैन। चुनाव गराउनुहोस्, निष्पक्ष चुनाव गराउनुहोस्, जस्तो सुकै चुनाव पनि हामी फेस गर्न तयार छौँ। बस माघ 7 कटाउन पाउनुहुन्न तपाईँहरूले। त्यसो भएर केपी ओली र प्रचण्डको भेट हुँदाखेरि तर्सिने कस्तो खालको ठुलो लोकतान्त्रिक पार्टी होला यो, बडो आँसु उठ्छ। तर स्वाभाविक हो, जसले दाउपेचबाट राजनीति गरिरहन्छ, हर बखत दाउपेचका आशंकाहरूबाट घेरिरहेको हुन्छ। हामीलाई दाउपेच गर्नु छैन, हामी क्रिस्टल क्लियर छौँ। हाम्रो बटम लाइन हामीले भन्दै आएका हौँ, देशमा मुख्य राजनीतिक शक्तिहरूको बिचमा बृहत एकता चाहिन्छ। अहिले काङ्ग्रेसलाई बाहिर राखेर एमाले र माओवादीको समीकरण गरेर पनि त्यसले समस्या समाधान गर्दैन। एमालेलाई बाहिर राखेर गर्नुभयो, गरेन त्यसले। हुनुपर्थ्यो तिनटै पार्टी एक ठाउँमा, त्यसपछि अरू पार्टीहरूलाई एक ठाउँमा ल्याउने, त्यो सोझो बाटो हिँड्नु छैन। खालि दाउपेच, छक्का पन्जा आदि इत्यादि। अनि त्यस पछाडि चाहिँ आज सत्ता समीकरण बदलिन्छ कि भोलि सत्ता समीकरण बदलिन्छ जस्तो यस्तो कायरतापूर्ण मनोविज्ञान लिएर पनि देश हाँक्न सकिन्छ।
भोलि साँच्चै अप्ठ्यारो अवस्था सिर्जना भयो भने नेकपा एमाले, काङ्ग्रेस र माओवादी केन्द्र एक ठाउँमा उभिएर चुनावका खातिर गठबन्धन अर्थात् गठजोड भएर अघि बढ्ने सम्भावना नै छ। किनभने थ्रेट देखियो नि त, यसो हेर्दाखेरि प्रधानमन्त्रीजी पनि कता कता तर्से जस्तो, यथास्थितिमा मधेसीलाई दबाएर अथवा कर्नरमा पारेर हिँड्न नसकिने हो कि भन्ने उहाँमा पनि कता कता त्यो महसुस हुन थाले जस्तो यस्तो स्थिति पैदा भयो भने नेकपा एमाले त्यस्तो तयार छ?
यसका निम्ति केही पूर्व शर्तहरू छन्। पूर्व शर्त नम्बर 1, नेपाली काङ्ग्रेसले आफ्नो पोलिसीलाई चेन्ज गर्नुपर्छ। उहाँहरूले एउटा तथाकथित सिद्धान्त आविष्कार गरेर त्यही सिद्धान्तको पिँजडाभित्र थुनिनु भएको छ। जति बेला भद्र 16 बुँदे सहमति गरिरहँदाको भद्र सहमति कार्यान्वयन गर्ने बेला भयो, अर्थात् सुशील कोइरालाजीले संविधान घोषणा गर्दासम्म नेतृत्व गर्ने, त्यसपछि एमाले गर्ने, भद्र सहमतिलाई उल्लङ्घन गर्दै उहाँहरूले एउटा सिद्धान्त बनाउनु भयो कि लोकतन्त्रमा दुईटा ठुला पार्टी, पहिलो र दोस्रो पार्टी सरकारमा बस्नु हुँदैन, त्यसो गर्यो भने लोकतन्त्र कमजोर हुन्छ। कति मूर्ख बनाएको नेपाली जनतालाई। त्योभन्दा अगाडि सुशील कोइराला प्रधानमन्त्री र एमाले उप प्रधानमन्त्री सहित मुख्य घटक भएर बस्दा उहाँलाई लोकतन्त्रमा खतरा भएन, त्यति बेला सशक्त प्रतिपक्ष चाहिएन।
अहिले चाहिँ चाहियो। त्यस्ता खालको तथाकथित सिद्धान्त आविष्कार गरेर एमालेलाई निषेधको नीति उहाँहरूले लिनुभयो। त्यो रिभ्यू गर्न काङ्ग्रेस तयार हो कि होइन? एक, त्यो रिभ्यू गर्न तयार हो भने नयाँ ढङ्गले छलफल अगाडि बढ्न सक्छ। एक, फेरि दोस्रो, फेरि पनि हामी यो छलफलमा सरकारको मुद्दालाई ल्याउन चाहँदैनौँ, किन तपाईँ सरकार परिवर्तनतिर लाग्ने बित्तिकै हाम्रो निर्वाचनको कार्यतालिका प्रभावित हुन्छ। सरकार उहाँहरूले नै गर्नुहोस्, तर एउटा बेसिक अन्डरस्ट्यान्डिङ गरौँ। संविधान कार्यान्वयनको मिति, तिनै तहको निर्वाचनको मिति, संविधान संशोधनप्रति एउटा एकीकृत धारणा, हाम्रा पोजिसन क्लियर छन्। त्यस कारणले उहाँहरूलाई भन्नु पर्यो, असन्तुष्ट पक्षलाई, उहाँहरूले भन्ने गरेको तथाकथित आन्दोलनकारी पक्षलाई भन्नु पर्यो, सरी अहिले तपाईँहरूले भने जस्तो संविधान संशोधन हुन सक्दैन, ताजा जनादेशमा जाउँ, त्यो जनादेशले जे भन्छ त्यसका आधारमा हामी संशोधन गरौँला, होइन? हामीले कोसिस गरेको ठिक छ, एमाले मानेन, एमाले नै दोष लगाउनुहोस्, केही आपत्तिको कुरा भएन, निर्वाचन बाहेक विकल्प छैन भनेर यी निर्वाचन, सामाजिक सद्भाव र राष्ट्रिय एकता, राज्य सञ्चालनका यी फन्डामेन्टल कुराहरूमा सहमति भयो भने सरकारमै सहमति हुनुपर्छ भन्ने छैन। हामी सरकारमा अहिले जान चाहँदैनौँ, सरकारप्रति हाम्रो कुनै रुचि छैन, तर हाम्रो रुचि संविधानको कार्यान्वयन र निर्वाचनप्रति छ। त्यसप्रति यदि उहाँहरूले ब्रोडर अन्डरस्ट्यान्डिङ बनाउन चाहनुहुन्छ भने एमाले जहिले पनि तयार छ।
सरकार अहिले यसो हेर्दा नि कता कता कुनै पनि बेला अल्पमतमा पर्न सक्ने सम्भावना देखियो कि मधेसी मोर्चा जो भनेर भनिन्छ, सङ्घीय गठबन्धन भनेर पनि भन्छ, त्यसले 7 दिने अल्टिमेटम दिएछ। 7 दिनभित्रमा यो चुनाव फिर्ता गर्नेदेखि लिएर दुनियाँ सबै स्थगन गर्ने सबै विषयहरू छ। यदि त्यसो गरिएन भने सरकारलाई दिएको समर्थन फिर्ता लिने मधेसी मोर्चाले त्यो भन्यो। राप्रपाले कुनै पनि बेला असहयोग गर्न सक्ने सम्भावना रहेको त्यस्तो विश्लेषण गर्न थालिएको छ। त्यस्तै त्यसको कारण भनेको चाहिँ काहीँ न काहीँ कमल थापाजीको केपी ओलीसँग अलिक विशेष खालको सम्बन्ध छ भनेर यसरी लक काट्छन् विश्लेषण गर्ने विश्लेषकहरू। किनभने हिजोका दिनमा प्रचण्ड शेरबहादुरजीले कमल थापालाई प्रवेश गराउन ढिलो गरिदिनु भयो, त्यसले गर्दा उहाँले अर्को निर्णय गरिसक्नुभयो, त्यस कारण अप्ठ्यारो स्थिति छ उहाँकै लागि पनि भनेर भनिन्छ। विजय कुमार गच्छेदारजी सरकारमा सामेल हुनुहुन्न। यो समग्र हेर्दा त्यहाँ राप्रपाले मात्रै खुट्टो झिकिदियो भने सरकार अल्पमतमा पर्ने स्थिति हुन्छ। त्यसो हुँदाखेरि एउटा समीकरणमा फेरबदल आउन सक्ने सम्भावनातर्फ पनि इङ्गित गरिरहेछन् कि त्यो पनि तपाईँ सम्भावना देख्नुहुन्छ कि भन्न खोजेँ मैले।
होइन, त्यो सम्भावना होला, राजनीति सम्भावनाको खेल हो भनिन्छ। तर कस्तो हुन्छ भने स्वयं सत्तारूढ दलभित्र हुने सङ्कट आफ्नो ठाउँमा छ। तीन खालको सङ्कट हामी देख्छौँ, तपाईँले भन्नुभयो, किन मधेसी मोर्चाको समर्थन फिर्ता पनि सत्तारूढ दलभित्रको सङ्कट हो, किन आजका मितिमा सत्तारूढ सत्तापक्षीय हो मधेसी मोर्चा, सङ्कटको एउटा दायरा। दोस्रो, यहाँले भन्नुभयो जस्तो राप्रपा र फोरम लोकतान्त्रिकको सँग मुख्य दलहरू बिचको खटपट, र तेस्रो चाहिँ खुद काङ्ग्रेस र माओवादीभित्र पनि एक खालको अविश्वासको वातावरण। यसले कतै न कतै पुर्याउन पनि सक्ला, तर हामी त्यो नहोस् भन्ने चाहन्छौँ। यो कुनै मैले भन्नका निम्ति भने होइन। आज अब अरू बेला हुन्थ्यो भने यति बेला धेरै चलखेलहरू भइ पनि सक्थ्यो होलान्, तर हामी किन त्यो कुरालाई एभोइड गर्न चाहिरहेछौँ भने त्यसो गर्ने बित्तिकै त्यसको शिकार प्रचण्ड बन्ने होइन नि त। त्यसको शिकार भने त संविधान कार्यान्वयन र निर्वाचनको कार्यतालिका बन्ने हो। त्यसो भएको हुनाले हाम्रो पोजिसन त्यही नै रहन्थ्यो। प्रचण्डको ठाउँमा शेरबहादुरजी प्रधानमन्त्री, रामचन्द्र पौडेल प्रधानमन्त्री भएको अवस्था हुन्थ्यो भने पनि र यो सङ्कट हुन्थ्यो भने पनि हामी अहिले सरकार परिवर्तनमा तपाईँहरू नलाउनुहोस्, आफ्नो भित्रको समस्या समाधान गर्नुहोस्, आफ्नो थैलीको मुख राम्रोसँग बाँध्नुहोस्, अरूलाई दोष नदिनुहोस् र निर्वाचनतिर लैजानुहोस् भनेर भन्थ्यौँ। अब उहाँहरूभित्र सङ्कट त छ नै, किनभने यो गठबन्धनै अस्वाभाविक र अप्राकृतिक ढङ्गले बनेको हो। जस्तो बिउ रोप्नुभयो त्यो फल्नु त अनिवार्य छँदैछ, त्यो उहाँहरूले बेहोर्नु भोग्नुपर्छ। तर नेकपा एमालेको तर्फबाट एउटा जिम्मेवार कार्यकर्ताको हिसाबले म एस्योर गर्न चाहन्छु, तपाईँहरूको त्यो सत्ता खटपटसँग खेलेर नेकपा एमालेलाई के पनि लिनु दिनु छैन। मैले फेरि बारम्बार भनिरहेको छु, एमालेको एकमात्र अहिलेको चिन्ता संविधानको कार्यान्वयन, निर्वाचन र मुलुकका अगाडि उभिएका यी बृहत्तर सङ्कटतिर हो। त्यो कुरामा तपाईँहरूले सहयोगको हात बढाउन खोज्नु भएको हो भनेदेखि हामी छलफल गर्न तयार छौँ, हामी सहयोग गर्न पनि तयार छौँ, प्रतिपक्षको हैसियतले पनि सहयोग गर्न तयार छौँ। खालि सत्ता परिवर्तनमा जोडघटाउमा हाम्रो कुनै रुचि छैन। तर यहाँले गर्नुभएका सङ्केतहरू चाहिँ ती जेन्युइन छन्। अब मधेसी मोर्चाले समर्थन फिर्ता गर्दा बित्तिकै सरकार त ढलिहाल्दैन, या अल्पमतमा परि नै हाल्यो भने पनि प्रधानमन्त्रीसँग दुईवटा विकल्प हुन्छ, विश्वासको मत लिन उहाँले समय लिन सक्नुहुन्छ। अविश्वासको प्रस्ताव पेश नहुन्जेलसम्म त्यो डिफ्याक्टो सरकार चाहिँ चलि नै रहन्छ। अविश्वासको प्रस्ताव ल्याउनु पर्ने एमाले हो। अहिले तत्काल त्यो बदलाको प्रतिशोधको भावनामा एमाले छैन। मैले भनिहालेँ, हाम्रा चिन्ताका धेरै परका विषयहरू छन्, यी तत्कालका मुद्दाहरूमा हामीलाई कुनै चासो सरोकारको कुरा भएन। सङ्कट पर्यो भने प्रधानमन्त्रीजीले अथवा नेपाली कङ्ग्रेसले हामी निर्वाचन गराउन चाहन्छौँ, प्रतिपक्ष यी सबै अवरोध छिचोलेर पनि हामी निर्वाचन गराउँछौँ, निर्वाचन गराउन एमालेको साथ चाहियो भन्यो भनेदेखि हामी त हर बखत साथ दिन तयार छौँ।
म कार्यक्रमको अन्त्यमा आएँ, बिट मार्ने एउटा प्रश्न गरौँ। कतिपय के पनि भनिरहेछन्, एक सन्दर्भमा माधव कुमार नेपालजीले पनि यो कुरा अलिक पुरानै हो, उहाँले व्यक्त गर्नुभएको थियो, कथम स्थानीय तहको निर्वाचन हुन सकेन भने संसदीय चुनावै मात्रै गरेर भए पनि मङ्सिर पुसमा फेसेब हुने स्थिति बन्छ, त्यतातर्फ पनि सोच्न सकिन्छ। यो 74 माघ 7 पूर्वको अवस्थाको काङ्ग्रेसका कतिपय नेताहरू यो पनि व्यक्त गर्न थालेका छन्। कतिपय अरू फुटकर रूपमा पनि यसो गर्न सकिन्छ है, स्थानीय तहको चाहिँ निर्वाचन अलिक गाह्रो गाह्रो छ कि भनेर भनिन्छ। तपाईँले त क्लियर कट भन्नुभयो, चुनाव सबै हुनुपर्छ, हुन्छ। यदि कथम त्यो भएन भने यो संसदीय निर्वाचनबाट काहीँ न काहीँ त्यो फेसेब हुने स्थितितर्फ तपाईँहरूको बारेमा तपाईँहरू के सोच्नुहुन्छ यसबारेमा?
त्यो सही कुरा हो। त्यो सही कुरा के हो भने हुनुपर्ने श्रृङ्खलाबद्ध पहिले स्थानीय तहको, त्यसपछि प्रदेशको र त्यसपछि प्रतिनिधि सभाको नै हो। त्यसले मात्रै पछि स्थानीय तहको निर्वाचन नभई राष्ट्रिय सभा बन्दैन, प्रदेश सभाको निर्वाचन नभई राष्ट्रिय सभा बन्दैन, राष्ट्रिय सभा नबन्दासम्म सङ्घीय संसदको पूर्णता हुँदैन। प्रतिनिधि सभाले मात्रै संसदको भूमिका खेल्न सक्दैन। त्यसो अर्थमा हुनुपर्ने श्रृङ्खलाबद्ध निर्वाचन नै हो। आजका मितिमा पनि हामी श्रृङ्खलाबद्ध निर्वाचनको पक्षमा छौँ। वैशाखमा स्थानीय तहको निर्वाचन गऱ्यौँ भने कार्तिकमा चाहिँ केही दिनको अन्तरालमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन, या उस्तै पऱ्यो भने एकैचोटि निर्वाचन गरेर पनि अझै पनि टाइम एकदम रिस्की त भइसक्यो, तर हातबाट फुस्किसकेको छैन। तर कथम कदाचित एउटा आशंका गरौँ, वर्स्ट स्थितिको सिनारियोको परिकल्पना गरौँ कि वैशाखमा चाहिँ स्थानीय तह चुनाव भएन भने एउटा चुनाव छोडेर या दुईटा चुनाव छोडेर पनि माघ 7 भित्र प्रतिनिधि सभा त हामीले खडा गर्नुपर्छ। प्रतिनिधि सभा खडा भइसकेपछि त्यसले दुईटा काम दिन्छ। एउटा, निर्वाचित जनप्रतिनिधि त्यहाँ हुन्छन्। निर्वाचित जनप्रतिनिधि निकाय नहुँदाको पीडा हामीले एउटा 59 साल जेठमा भोग्यौँ, जति बेला शेरबहादुरजीले छँदा खँदाको प्रतिनिधि सभा विघटन गराइदिनु भयो, कार्तिकमा चुनाव गराउन सक्नु भएन, त्यही नियममा उहाँलाई अक्षम भनेर ज्ञानेन्द्रले टेकओभर गरे। अर्को र त्यसपछि 4 वर्ष हामी प्रतिगमनतिर गयौँ। अर्को घटना चाहिँ बाबुरामजीले 2/3 उन्मादमा संविधान सभा विघटन गराइसकेपछिको भ्याकुमभित्र हामीले कहाँ कहाँबाट हुँदै नभएको तत्कालीन प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएर एउटा ड्यामेज कन्ट्रोल गर्नुपर्ने, रेस्क्यु गर्नुपर्ने अवस्था आयो। त्यो स्थितिभित्र एउटा रेस्क्यु हुन्छ, जनप्रतिनिधिविहीन अवस्था रहँदैन। त्यो प्रतिनिधि सभाले सरकार बनाउनु पाउँछ, सरकारको वैधानिकताको प्रश्न उठ्दैन र 6 महिनाभित्र उसले उपयुक्त समय लिएर स्थानीय र प्रदेशको चुनाव गरेर 6 महिनाभित्र पार्लियामेन्टलाई पूर्णता दिन सक्छ। त्यसले सबै समस्याको समाधान गर्ने होइन, तर एटलिस्ट दुर्घटनाबाट रेस्क्यु चाहिँ गर्न सक्छ। त्यसो भएर यदि कथम जेठमा चाहिँ के अरे वैशाखमा स्थानीय तहको निर्वाचन भएन भने हामी पनि अब पहिले प्रतिनिधि सभाको चुनाव गर, ताकि कमसेकम माघ 7 भित्र हामीसँग एउटा वैधानिक इलेक्टेड निकाय होस् भन्ने मागमै अगाडि बढ्छौँ,
ताकि दुनियाँलाई सन्देश चाहिँ दिन सकियोस् होइन। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है।
यहाँलाई धन्यवाद। यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदीप ज्ञवाली, नेकपा एमालेका सचिव, पूर्व मन्त्री, वाकपटुताका धनी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।